नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र नेपाल विद्युत प्राधिकरण जसको आइपिओ अहिले धेरै लगानीकर्ताहरूले चाहिँ प्रतीक्षा गरेर बस्नु भएको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यसको आइपिओ सम्बन्धी केही नयाँ अपडेट आएको छ त्यसको बारेमा चाहिँ जानकारी गराउन जाँदैछु। विद्युत प्राधिकरण भनेको एउटा सरकारी संस्थान हो, यसले पनि आइपिओ निष्कासन गर्नको लागि तयारी गरेको छ। आज यसै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। कहिलेसम्म यसले आइपिओ निष्कासन गर्ला, के के प्रक्रियाहरू रहेका हुन्छन् र के के अवरोधहरू रहेका छन् यसले आइपिओ निष्कासन गर्नको लागि, र के साँच्चीकै यसले चाहिँ अहिलेसम्म इतिहासमै सबैभन्दा बढी किता आइपिओ निष्कासन गर्ला त भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। जस्तो कि अहिले विभिन्न खाले सामाजिक सञ्जालहरूमा हामीले देख्ने गरिएको छ कि नेपाल विद्युत प्राधिकरणले नेपालको इतिहासमै सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्न गइरहेको छ, जसको 31-32 अर्ब बराबरको हुनेछ भन्ने किसिमका कुराहरू आइरहेका छन्। अब त्यसमा कतिसम्म सत्यता छ, कति किता आइपिओ ल्याउला लगायतका विषयवस्तुहरूमा पनि हामीले यस विषयमा चाहिँ छलफल गर्नेछौँ। भिडियो अलिकति लामै हुनसक्छ, तर भिडियो लामो भए पनि सबै कुरा स्टेप बाई स्टेप एकदमै महत्त्वपूर्ण रहेकोले हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावनी कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणलाई प्राथमिक सेयर अर्थात् आइपिओ जारी गर्नका लागि आफ्नो प्रक्रिया सुरु गरेको छ। आइपिओ निष्कासन गर्नका लागि प्राधिकरणले सरकारसँग पहिलो प्रक्रिया मार्फत चाहिँ सहमति लिने काम अगाडि बढाएको छ। आइपिओ निष्कासनका लागि प्रक्रिया सुरु भइसकेको र नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीले बताए अनुसार आइपिओ निष्कासनको लागि एप्रुभल लिने काम भइरहेको छ र प्राधिकरण सरकारी स्वामित्वमा भएकोले विभिन्न ठाउँबाट एप्रुभल लिनुपर्ने हुन्छ। विधि विधानमा भएको व्यवस्था अनुसार नै एप्रुभल लिने काम भइरहेको छ भनेर चाहिँ जानकारी प्राप्त भएको छ। प्राधिकरणको आइपिओ निष्कासन गर्न प्राइभेट कम्पनीहरूको जस्तो चाहिँ सजिलो हुँदैन। जति पनि प्राइभेट कम्पनीहरू पब्लिकमा गएका हुन्छन् तिनी कम्पनीहरूलाई जस्तो सजिलो चाहिँ सरकारी कम्पनीहरूलाई हुँदैन, किनकि विभिन्न तहबाट एप्रुभ लिनुपर्ने हुन्छ, विभिन्न तहबाट अनुमति माग्नुपर्ने हुन्छ र त्यो चाहिँ एकदमै झन्झटिलो र गाह्रो काम हुने गर्छ र त्यसैले अहिले चाहिँ एप्रुभल माग्ने काम चाहिँ भइरहेको छ। र त्यसै गरी ऐनमा भएको व्यवस्था अनुसार चाहिँ प्राधिकरणले सेयर अर्थात् आइपिओ जारी गर्नेछ र त्यसपछि प्राधिकरणको सेयर पुँजी नेपाल सरकारले तोक्ने व्यवस्था हुनेछ। त्यसको पुँजी कति राख्ने, हैन, कति हिस्सा सर्वसाधारणमा लिने, कति हिस्सा आफूले किन्ने भन्ने कुरा चाहिँ स्वयं नेपाल सरकारको चाहिँ स्वामित्वमा रहनेछ र उसले चाहिँ निर्धारण गर्ने काम गर्नेछ। प्राधिकरणले निष्कासन गरेको सेयरमध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र हामी सर्वसाधारण जनतालाई चाहिँ यसले बिक्री गर्नेछ। र त्यसैगरी सरकारले प्राधिकरणको दोस्रो वित्तीय पुनर्संरचना अन्तर्गत चाहिँ सेयर निष्कासनका लागि सहमति भने दिइसकेको छ। पुनर्संरचनाको लागि यसले आइपिओ निष्कासन गरोस् भन्नेतर्फ पनि सरकारको ध्यान रहेको छ र सोही अनुसार चाहिँ सरकारले यसलाई चाहिँ सहमति पनि दिइसकेको छ। र यसमा चाहिँ अब प्राधिकरणले निष्कासन गर्ने सेयरमा यसको पुँजी कति हुन्छ, त्यो पुँजी तोकिसकेपछि सरकारले त्यसको कति हिस्सा लिने हो लिन्छ र त्यसमध्येबाट बाँकी रहेको हिस्सा चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकको हुन्छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सरकारी स्वामित्वको कम्पनी भन्ने बित्तिकै, सरकारी कम्पनी भन्ने बित्तिकै नर्मल्ली हामीले यसको पुँजी सरकारले कति तोक्छ, जस्तो कि अब मानौँ यसको पुँजी 1 करोड रुपियाँ तोक्यो, 1 करोड रुपियाँ पुँजी तोक्यो भने त्यसमध्येबाट आफ्नो हिस्सा बढी रहने अर्थात् 51% त नर्मल्ली नै लिने भयो। अब त्योभन्दा बढी चाहिँ उसले कति प्रतिशत लिन्छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिँदैन। पुँजी तोकेपछि त्यसमा चाहिँ बढी स्वामित्व सरकारको हुने गरी केही चाहिँ उसले जनरल पब्लिकलाई अर्थात् हामी सर्वसाधारणहरूलाई दिनेछ। र यो पूर्ण स्वामित्वको प्राधिकरणले AA+ credit rating पनि प्राप्त गरेको छ। इक्रा नेपालले यो प्राधिकरणलाई चाहिँ क्रेडिट रेटिङ गरी इक्रा एनपी AA+ स्तरको चाहिँ रेटिङ प्रदान गरेको छ। आइपिओ निष्कासन गर्नको लागि यसले रेटिङ पनि गराएको हो। र AA+ rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थाहरूको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुने गर्दछ।
र क्रेडिट रेटिङ मार्फत कुनै पनि व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ र यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे चाहिँ सरल र बुझ्न सकिने साङ्केतिक सूचकका रूपमा चाहिँ राय दिने गरिन्छ। जस्तो कि अब A plus, B plus, AB, अब ट्रिपल बी प्लस हैन, अब त्यो माइनस, त्यही अनुसारको चाहिँ रेटिङ हुने गर्दछ। यसमा चाहिँ अब कम्पनीले आगामी समयमा कस्तो गर्ला, जोखिम कति रहेको छ, कस्तो रहेको छ, त्यसको सम्पत्ति के कस्तो रहेको छ लगायतका कुराहरूको बारेमा चाहिँ पूर्ण रूपमा जानकार भइसकेपछि मात्रै त्यस कम्पनीलाई, त्यस संस्थालाई चाहिँ रेटिङ दिने गरिन्छ। र त्यसैगरी इक्रा नेपालले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण मैले अघि नै पनि भनिसकेँ र व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्व लगायतको विश्लेषण गरेको थियो र सोही विश्लेषणका आधारमा चाहिँ प्राधिकरणले रेटिङ दिएको, अर्थात् रेटिङ चाहिँ प्राप्त गरेको थियो प्राधिकरणले र इक्राले चाहिँ यसलाई रेटिङ दिएको थियो। र यो रेटिङ चाहिँ गत फागुन 15 गते प्राधिकरणले प्राप्त गरेको थियो A+ credit rating. र त्यस लगत्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निकायमध्ये प्राधिकरणले AA+ credit rating पाएकोले वित्तीय दायित्व वहन गर्न सक्ने उच्च तहको सुरक्षित क्षमता चाहिँ देखिएको पनि बताउनु भएको थियो। र त्यसैगरी विगत 4 वर्षमा करिब 12% वार्षिक राजस्व वृद्धि, मुलुकको कुल जडित क्षमतामध्ये करिब 25% हिस्सा ओगट्ने 456 मेगावाटको माथिल्लो तामाकोशीको अन्य निजी क्षेत्रका आयोजनाको तुलनामा सस्तो विद्युत खरिद दर, विद्युत माग तथा आपूर्तिको कुशलतापूर्वक व्यवस्थापन मार्फत उपभोक्तालाई निरन्तर विद्युत चुहावट नियन्त्रणमा हासिल गरेको उपलब्धि, भारतबाट आयातित विद्युतको परिमाणमा आएको गिरावट र उच्च तहको व्यवस्थापनको क्रियाशीलताका लगायतका कारणले चाहिँ प्राधिकरणको वित्तीय दायित्व वहन क्षमता उच्च सुरक्षित रहेको चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसैगरी यो नेपाल सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत नयाँ आयोजना कार्यान्वयन गर्दा प्राधिकरणले कर्पोरेट जमानीमा स्रोत परिचालन गर्ने क्षमता विकास गरिने घोषणा पनि गरेको थियो। र इक्रा नेपालको सन्दर्भमा चाहिँ इक्रा नेपालले प्राधिकरण सरकारको पूर्ण स्वामित्वमा रहेको विद्युत प्रसारण वितरण र मुलुकभित्र तथा मुलुक बाहिर विद्युत खरिद बिक्री एकाधिकार प्राप्त सरकारको रणनीतिक संस्था भएको सहायक कम्पनीसहित करिब 1100 मेगावाटको विद्युत उत्पादन क्षमता भएको सरकारले हरेक वर्ष बजेट मार्फत ऋण र सेयरमा लगानी गर्ने गरेको उल्लेख पनि गरेको छ। र त्यसैगरी अब यो त थियो यसको केही नयाँ अपडेट आइपिओ सम्बन्धी र यो संस्थाको बारेमा। अब यसले आइपिओ निष्कासन गर्ने हो र त्यसैगरी अहिलेसम्म यसको आइपिओमा केही कुराहरू लगानीकर्ताहरूलाई भ्रमित पनि पारिएको छ। अब त्यसमा एउटा मुख्य कुरा भनेको यसले इतिहासमा सबैभन्दा ठुलो आइपिओ निष्कासन गर्नेछ नेपाल सरकारको लागि, अर्थात् नेपाल सरकारको कम्पनी जुन सरकारी स्वामित्वमा रहेको छ त्यसमध्येबाट सबैभन्दा धेरै अथवा नेपालको इतिहासमै सबैभन्दा ठुलो आइपिओ आउँछ भन्ने किसिमको एउटा लगानीकर्ताहरूमा बुझाइरहेको छ। त्यो पनि एउटा भ्रम हो। र 31-32 अर्बको भनेर डाटा नै दिइएको थियो केही समय अगाडि, त्यो पनि एउटा भ्रम नै हो। अहिलेसम्म यसको काम के भइरहेको छ भने यसलाई चाहिँ कति पुँजी दिने भन्ने कुराको अहिलेसम्म छिनोफानो भइसकेको छैन र यसले कति पुँजी पाउँछ अर्थात् कति पुँजीको यो कम्पनी संस्था हुन्छ हैन, र त्यही अनुसार चाहिँ नेपाल सरकारले यसमा लगानी गर्नेछ। जस्तो कि मैले अघि नै पनि भनिसकेँ, 1 करोड यसको पुँजी हो भने 1 करोड मात्रै नेपाल सरकारले कति लाख दिने त? 80 लाख, 70 लाख, 51 लाख, 51 लाखभन्दा त बेसी नै हुन्छ। 51देखि अब माथि कतिसम्म हुन्छ भन्ने कुरा हो। हामीले नेपाल टेलिकमलाई पनि हेऱ्यौँ, नेपाल टेलिकमको पनि धेरै हिस्सा अहिले पनि सरकारको स्वामित्वमा नै रहेको छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको पनि त्यस्तो हामीले एक्सपेक्ट गरे अनुसार त्यति धेरै ठुलो आइपिओ चाहिँ आउने छैन हैन। र अब 31-32 अर्ब नै पुँजी दियो भने त हुनसक्छ ठुलै आइपिओ आउला, तर 31-32 अर्बको दियो भन्दैमा हामीले 31-32 अर्ब पुरै सर्वसाधारणको लागि हुने, 100 किता प्राप्त गर्ने सबैले भन्ने चाहिँ गलत हो। त्यो चाहिँ एउटा भ्रम छरिएको छ।
हैन? त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यदि 31-32 अर्ब 30 अर्ब मात्रै त्यसको पुँजी भयो भने पनि त्यसमध्येबाट कति हिस्सा सरकारले राख्ने र बाँकी रहेको कति हिस्सा पब्लिकमा जाने भन्ने कुरा चाहिँ अहिले छिनोफानो भएको छैन। त्यो कुरा चाहिँ पछि हुन्छ। त्यो भइसकेपछि मैले हजुरहरूलाई सबै जानकारी दिनेछु र त्यस पछाडि मात्र कति किता हाम्रो लागि आउँछ, कसरी पाइन्छ भन्ने कुरा चाहिँ त्यस पछाडि टुङ्गो लाग्नेछ। र अहिलेसम्म यसको प्रक्रिया मात्रै सुरु भएको हो। अहिलेसम्म कहिलेसम्म आइपिओ निष्कासन गर्ने, कति समय लाग्छ भन्ने विषयमा पनि अझै केही बोल्न सकिने अवस्था छैन। टाइम लाग्न सक्छ। सरकारी कम्पनी हो, हैन, सरकारी स्वामित्वमा भइसकेपछि विभिन्न तहबाट उसले एप्रुभ पाउनुपर्ने हुन्छ र ती खाले विभिन्न नयाँ अपडेटहरू आयो भने मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला र आगामी दिनमा सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। धन्यवाद।